श्रीमान रोजगारीको लागि भारतको पुनामा हुनुहुन्थ्यो। 19 वर्षीय तुलसीनाथ 16 दिनको सुत्केरी हुनुहुन्थ्यो, तर 16 दिनपछि एकाएक घरको अगाडिपट्टि रहेको आँगनको सँगै जोडिएको कुलामा चाहिँ मृत अवस्थामा भेटिनुभयो, त्यो पनि घोप्टो परेको अवस्थामा। 16 दिनको बच्चा घरभित्र रोइरहेको थियो, तर उनकी आमा भने कुलोमा चाहिँ मृत अवस्थामा बिहान उज्यालो हुँदा भेटिन्। उनका कानका सुन पनि छैनन्। सासू ससुरा देउता पुज्नका लागि अछाम जानुभएको थियो। घरमा देवर र देउरानी थिए, तर घटना कसरी घट्यो अहिलेसम्म त्यो चाहिँ थाहा हुन सकेको अवस्था छैन।
सर अब के हो, अब उनी भोलिपल्ट त खोप लाउन गएको थिइन् बच्चालाई है।
हजुर।
मलाई नि दिदी म खोप लाउन जान्छु भनेर उनी अटो चढेर गएको देखेँ मैले। अनि त्यसपछि बेलुकातिर घर आएकी हुन्। आएपछि हामीलाई थाहा छैन, अब म पनि बिरामी मान्छे, म नि सुतिहालेँ। अनि त्यसपछि सुतेपछि एकैचोटि मैले नालीमा देखेको।
दिउँसो जुन अघिल्लो दिन बिहिबार चाहिँ खोप लाउन जानुभएको थियो नि नानीलाई लिएर, त्यो दिन चाहिँ राम्रै हुनुहुन्थ्यो बिमारी?
अन्त त्यो पनि बोलाउनु भयो। अँ, खोप लाउन जानु राम्रै हुनुहुन्थ्यो, केही बिरामी सिरामी केही होइन। खोप लाएर पनि बच्चालाई आइन् क्या, खोप लाएर पनि आयो नि दिदी म खोप लाउन जान्छु भनेर मलाई नि सोधेकिन्।
ए
मैले भने बच्चा हेर खोप लाउँदाखेरि फ्रिजमा पानी राखिदिन्छु बरु बच्चा बिरामी होला ज्वरो आउला भने। हो दिदी मलाई त थाहा छैन, पहिलो बच्चा मलाई थाहा छैन भनिन्। मैले भने म फ्रिजमा राखिदिउँला पानी पनि भने। अनि त्यसै आयो नि, त्यसै हाम्रो भेट पनि भएन। आएपछि तिनी बेलुकातिर अब सुतिन् कि के पो गरिन् त्यो मलाई थाहा छैन सर।
भर्खर भर्खर आउनु भयो होइन उहाँहरू, नयाँ बस्ती हो, गाउँघरमा त्यति धेरै घुलमिल पनि हुनुभएको छैन।
नयाँ बस्ती हुनुहुन्छ, घुलमिल छैन, नयाँ बस्ती हुनुहुन्छ, भर्खर आएको। अनि खासै हामीलाई घुलमिल पनि छैन, खासै हामी यहाँ आएर बस्न पनि बस्दैनौँ। अनि उहाँसँग हाम्रो खासै मेलमिलाप पनि छैन। अब भर्खर नयाँ बस्ती आउनुपर्छ, त्यही भएर
बिहान चाहिँ कति बजीतिर देख्नु भएको थियो?
त्यो त थाहा छैन सर कति बज्यो। एकैचोटि मलाई बोलाउनु भयो यहाँको छोरा कान्छोले, म पोछा लाउला थिएँ, पोछा 5:30 बजीतिर म घर आफै पोछा लाउला थिएँ। अनि दिदी यहाँ आउनु त, माइलीलाई के भयो मेरो भाउजूलाई भने। अनि म एक्कासी आएँ त्यहाँ। आउँदाखेरि के भन्यो कि ए दिदी हेर्नु त के भयो के भयो भने। अब केही बिरामी छैन केही छैन त्यो मान्छेलाई, अब बिचारी सुत्केरी मान्छे गर्मी छ, अब म त आफै बिरामी भएर ढल्छु, त्यसै ढलिन् कि हार्ट एट्याक भएर भने सोचेँ। अनि पछि बोलाएँ बोलाएँ म आएँ सर। म आएपछि अनि वल्लो पल्लो घरका सबै आयौँ हामी, आयौँ है।
हजुर हजुर।
अब के छ त हार्ट एट्याक भएर पल्टेको पो हुन् कि भनेर पानी खा यसो पल्टिन्। अब के थाहा हार्ट एट्याक भएर बिचरालाई उठाइदिउँ भने। म त थरथर यसरी कानमा लाग्यो। बुढालाई बोलाउन गएँ म, बोलाउन गएँ, बुढा उठ्नु भएन, अझ सुतिराख्नु भयो। फेरि अर्कोचोटि बोलाउन गएँ, अनि बल्ल तल्ल आउनुभयो। अनि ती भाइले के भने यहाँको छोराले, नाइ म एक्लै सक्दैन, सहयोग गरिदिनु पऱ्यो, नालीबाट त बाहिर निकालिदिनु पऱ्यो भनेपछि हामीले बाहिर नालीबाट निकालेको यति हो, हामीले अरू केही थाहा पाएन।
त्यो दिन यहाँ मान्छे आएको कुनै आवाज अथवा कुनै अब हुन्छ नि त तपाईँको त्यो केही?
नै त्यो हामीले केही थाहा पाएन सर, हामीले केही थाहा पाएन। नथाहा पाएको के भन्नु, पानी परेको थियो त्यही दिन, अझ पानी परेको थियो।
हजुर।
अब हामी पनि पल्लो कोठामा सुतेको थियौँ। अब सुत्केरी यता सुतेर त्यो पनि थाहा छैन, म यहाँ आउन पनि आउँदैन।